नमस्कार। नेपालको पहिलो बिमा कम्पनी नेसनल लाइफ इन्सुरेन्स कम्पनीको सिनियर बिजनेस म्यानेजर दीपक गौतम चितवनबाट यहाँहरूलाई यस बिमा कम्पनीका धेरै बिमा योजनाहरूमध्ये आज बाल अमृत बिमा योजनाको बारेमा जानकारी गराउने उद्देश्यले यहाँ उपस्थित भएको छु। सामान्यतया बिमा भन्ने बित्तिकै जुन व्यक्तिले बिमा गर्नुहुन्छ सो व्यक्तिको मात्र रिस्क कभर हुने कुरा हामी सबैलाई थाहा छ। तर यहाँमा आज बाल अमृत बिमा योजनाको बारेमा चर्चा गर्दैछु, जहाँ एउटा प्रिमियमले, एउटा संयुक्त प्रिमियमले बच्चा र अभिभावक दुवैजनाको रिस्क कभर हुन्छ। अर्थात् एउटा प्रिमियमले दुईजना व्यक्तिको रिस्क कभर गर्ने गरी बाल अमृत बिमा योजना नेसनल लाइफ इन्सुरेन्स कम्पनीले हामी माझ बजारमा ल्याएको छ। विशेष गरी हरेक व्यक्तिले आफ्नो बच्चाको जन्म भइसकेपछि सो बच्चाको सुन्दर भविष्यको सपनाहरू साँचेको हुन्छ, बुनेको हुन्छ र त्यो सपनाहरू पुरा गर्नको लागि हरेक व्यक्तिले बच्चाको जन्म सँगसँगै धेरै किसिमका चाहिँ दुःखहरू गरेर त्यो व्यक्तिको सपना साकार बनाउनको लागि, अर्थात् आफ्नो आफ्नो सपना साकार बनाएर बच्चाको भविष्य सुन्दर बनाउनको लागि धेरै किसिमका दुःखहरू गरेको हुन्छन् र त्यही दुःखबाट आर्जित पैसाबाट केही रकम बचत गरेर त्यो बच्चाको भविष्य उज्जवल बनाउनको लागि व्यक्तिहरूले विभिन्न ठाउँमा लगानी गर्ने, बचत गर्ने परम्परा अहिले पछिल्लो समयमा हाम्रो नेपाली समाजमा विकसित हुँदै आइरहेको छ। कतिपय व्यक्तिहरूले ब्याङ्कमा खाता खोलिदिने, बच्चा जन्मने बित्तिकै सहकारीमा बचतको खाता खोलिदिने, विभिन्न समूहहरूमा सो बच्चाको नाममा बचत गराइदिने खालको चलन र परिपाटी हाम्रो समाजमा विद्यमान छ। अब म यहाँहरूलाई त्यो किसिमका बचत सँगसँगै प्रत्येक वर्ष सुरुवाती अवस्थामा जस्तै दैनिक या मासिक रूपमा समूह, सहकारी या बैङ्कमा यहाँहरूले बच्चाको नाममा बचत गर्नुभए तापनि वर्षको एकचोटि सो बचतलाई निकालेर इन्सुरेन्स कम्पनीसम्म ल्याउने र सोही एमाउन्टबाट आफू र आफ्नो बच्चाको भविष्य सुनिश्चित गर्ने गरी बिमा योजनामा आबद्ध हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। हामीले बैङ्क, वित्तीय संस्था, सहकारी या समूहमा पैसा बचत गर्दा हामीले त्यसको ब्याज मात्र पाउँछौँ, त्यो पैसाले हाम्रो रिस्क कभर हुँदैन। तर यदि सोही पैसालाई वर्षभरि कुनै समूह, सहकारी या ब्याङ्कमा जम्मा गर्ने र त्यस पछाडि वर्षको अन्त्यमा इन्सुरेन्स कम्पनीमा सो रकमलाई ल्याएर प्रिमियम भुक्तानी गर्ने गरी बाल अमृत बिमा योजना हामीले सुरु गऱ्यौँ भने पक्कै पनि सो पैसाबाट हामीले रिस्क कभर पनि गेन गर्न सक्छौँ र त्यही पैसाले कमाएको, आर्जित गरेको बोनस र बिमाको रकमलाई पछाडि बच्चाको भविष्यको लागि सदुपयोग गर्न सक्छौँ। उदाहरणको लागि 2 वर्ष 3 वर्षको बच्चाको हामीले बिमा सुरु गऱ्यौँ भने 15 वर्ष अवधिको लागि बिमा गर्दा लगभग 17-18 वर्षको बच्चा हुन्छ बिमा अवधि सकिएपछि। त्यस पछाडि बच्चाको उज्जवल भविष्यको लागि अर्थात् पढाइको लागि, विदेश जानको लागि हामी बच्चाको नाममा जम्मा गरेको पैसालाई सदुपयोग गर्न सक्छौँ। त्यस्तै गरी 5-7 वर्षको बच्चाको उमेरमा यदि हामीले बिमा सुरु गरेका छौँ भने 15 वर्षको अवधिको लागि बिमा गर्दा लगभग लगभग बिहे गर्ने आसपासको उमेरमा सो पैसालाई खर्च गर्न सकिन्छ। अर्थात् ब्याचलर पढाइ सकिसकेपछि मास्टर डिग्रीको लागि अथवा व्यवसायमा लगानी गरेर हाम्रा छोराछोरीहरूलाई चाहिँ अगाडि बढाउनको लागि सो पैसालाई लगानी गर्न सकिन्छ। त्यस्तै गरी अझै ठुलो उमेरका बच्चाहरूको हामीले बिमा गऱ्यौँ भने भोलि बिजनेस एक्टिभिटिजको लागि अर्थात् केही काम गर्नको लागि पैसा जम्मा गर्ने उद्देश्यले हामी पैसा जम्मा गरिदिन सक्छौँ। त्यसैले हाम्रो बच्चाको उमेर र हामीले गर्ने बिमा अवधिको समयलाई जोडेर त्यस पछाडि हामी त्यो पैसालाई बच्चाको कुन उद्देश्य अथवा कुन सपना साकार गर्नको लागि प्रयोग गर्दैछौँ त्यो चिज आज नै निर्धारण गरी हामी बिमा योजनालाई अगाडि बढाउन सक्छौँ। आज म यहाँहरूलाई एउटा व्यक्ति जो अभिभावक जसको उमेर 30 वर्ष छ र एउटा बच्चा जसको उमेर 2 वर्ष छ भने सो 2 वर्षको बच्चाको बिमा गर्दा जहाँ 30 वर्षको अभिभावकलाई प्रस्तावक राखेर बिमा सुरु गर्दा 10 लाखको बिमा योजनामा आबद्ध भएर 15 वर्ष अवधिको लागि यदि हामीले बिमा गऱ्यौँ भने कस्ता कस्ता सुविधाहरू यहाँबाट लिन सकिन्छ, म त्यसको बारेमा जानकारी गराउन चाहन्छु। सामान्यतया बच्चाको बिमा गर्दा प्रस्तावक बुबा या आमा, फादर या मदरमध्ये कुनै एकजनालाई हामीले प्रस्तावक राख्नुपर्ने हुन्छ र प्रस्तावक हामीले पोलिसी फर्ममा जसलाई राख्छौँ त्यो नै हाम्रो नजरमा, कानुनको नजरमा चाहिँ त्यो बच्चालाई संरक्षण गर्ने व्यक्ति मानिन्छ। त्यसैले यहाँहरूले श्रीमान या श्रीमती मध्ये जसको नाम पनि सो फर्ममा राख्न सक्नुहुन्छ र त्यो व्यक्तिलाई नै हामी प्रस्तावक भन्छौँ र बच्चालाई हामी बिमित भन्छौँ। मानौँ कुनै एउटा 30 वर्षको प्रस्तावक अभिभावकलाई प्रस्तावकको रूपमा राखेर 2 वर्षको बच्चाको बिमा गर्दा 10 लाखको बिमा हामीले गऱ्यौँ र 15 वर्ष अवधिको लागि बिमा योजना सुरु गऱ्यौँ भने उक्त व्यक्तिको बिमाको वार्षिक प्रिमियम 74,380 रुपियाँ हुन आउँछ। यो पनि व्यक्तिको उमेर अनुसार, प्रस्तावक र बिमित बच्चाको उमेर अनुसार घटबढ हुन्छ। कम उमेर छ भने प्रिमियम घट्छ, बढी उमेर छ भने प्रिमियम बढ्छ र यो सामान्यतया एभरेज खालको प्रिमियम हो। 10 लाखको बिमा गर्दा लगभग 74,000को एराउन्डमा चाहिँ प्रिमियम आउँछ र सो प्रिमियम हामीले प्रत्येक वर्ष बिमा कम्पनीमा जम्मा गरिसकेपछि 15 वर्षसम्म हामीले त्यो प्रिमियमलाई जम्मा गर्दै जानुपर्ने हुन्छ र 15 वर्षको अन्त्यमा बिमा कम्पनीबाट बिमाको रकम 10 लाख र 15 वर्षको आर्जित बोनस एकमुष्ट रूपमा फिर्ता हुन्छ। त्यो रकम भनेको लगभग लगभग 20 लाखको एराउन्ड हुन्छ। हाम्रो नेसनल लाइफ इन्सुरेन्स कम्पनीमा अहिलेको वर्तमान बोनस रेट भनेको 63 प्रति हजार छ, जुन प्रत्येक वर्ष बढ्दै आइरहेको छ र भोलिको दिनमा पनि बढ्दै जानेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। र सामान्यतया यही बोनस रेटको सेरोफेरोमा बोनस रहँदा पनि कम्पनीले 15 वर्ष पछाडि लगभग बिमाको रकमको डबलको एराउन्डमा पैसा फिर्ता गर्न सक्छ। त्यो डबलको एराउन्ड चाहिँ बिमाको रकम 10 लाख र 15 वर्षको फरक फरक वर्षको 15 वर्षको बोनस जोडेर हुन आउने एकमुष्ट रकम हो। त्यसको एक्ज्याक्ट फिगर कति हुन्छ भन्ने कुरा चाहिँ हामी कसैले पनि भन्न सक्दैनौँ, त्यसैले हामीले यसलाई लगभगमा भनेका छौँ। अब मान्नुहोस् 10 लाखको बिमा सुरु गरिसकेपछि त्यो व्यक्ति जसले पहिलो किस्ता बुझायो त्यसपछि त्यो व्यक्तिको मृत्यु भयो भने बच्चालाई तत्काल बिमाको रकमको 20% अर्थात् 10 लाखको बिमा गरेको छ भने 2 लाख रुपियाँ तत्काल बच्चालाई हस्तान्तरण गरिन्छ भरण पोषणको लागि भनेर। त्यस पछाडि बाँकी किस्ताहरू बुझाउनु पर्दैन, किनकि प्रस्तावककै मृत्यु भएपछि परिवारका अन्य सदस्यहरूले कमाइ गरे तापनि कानुनको नजरमा प्रस्तावकको मृत्यु भएपछि बच्चालाई पाल्ने अथवा कमाएर ल्याउने व्यक्ति हुँदैन भन्ने हुन्छ र बाँकी किस्ताहरू अटोमेटिक छुट हुन्छ। त्यस पछाडि दोस्रो भनेको बिमित बच्चा जो छ उसलाई भरणपोषण या पढाइको लागि भनेर प्रस्तावकको मृत्यु भएको दोस्रो महिनाबाट नै मासिक 10,000, जति लाखको बिमा गर्छौँ त्यति हजार, 10 लाखको बिमा गरेको छ भने 10,000, 20 लाखको बिमा गरेको छ भने मासिक 20,000, 50 लाखको बिमा गरेको छ भने मासिक 50,000को दरले महिनै पछि 15 वर्ष अवधिसम्म, बिमा अवधिसम्म चाहिँ बच्चालाई सो पैसा हस्तान्तरण गरिन्छ, जुन पैसाले बच्चाको भरणपोषण, पढाइ, खानपान, लवाई लगायतका अन्य किसिमका कुराहरू सजिलै पुरा गर्न सकिन्छ। र जब 15 वर्षको अवधि सकिएपछि बच्चा म्याच्योर्ड हुन्छ, अर्थात् 16, 17, 18 वर्षको उमेरमा पुग्छ, त्यस पछाडि फेरि बच्चालाई ठुलो एमाउन्टको आवश्यकता पर्छ र त्यो बेलामा समेत बिमाले बिमाको रकम र एकमुष्ट बोनस अर्थात् बिमाको रकमको लगभग डबल पैसा पनि हस्तान्तरण गर्छ, जसले बच्चाले उच्च शिक्षा अध्ययन गर्ने लगायतका अन्य कामहरू सजिलै पुरा गर्न सक्छ। अब यहाँले बुझ्नुपर्छ, मात्र 74,000 लगानी गरेर कुनै पनि व्यक्ति, कुनै पनि अभिभावकको मृत्यु भयो भने त्यो बच्चा 100% फाइनेन्सियल रूपबाट सेक्योर्ड हुन्छ र त्यसको सेक्युरिटीको जिम्मा इन्सुरेन्स कम्पनीले दिन्छ। हामीले एक किस्ता लगानी गर्दा, 74 लगानी गर्दा त्यसपछि हाम्रो यदि केही भयो भने, त्यसपछि अभिभावकलाई केही भयो भने चाहिँ त्यसपछि अभिभावकलाई अब 74,000को प्रिमियम बुझाइसके पछाडि यदि अभिभावकको मृत्यु भएको खण्डमा तत्काल 20% पैसा पाइयो बिमाको रकमको, त्यस पछाडि पुरै प्रिमियम छुट भयो, 1 रुपियाँ पनि बुझाउनु परेन। त्यसपछि मासिक बिमाको रकमको 1% अर्थात् जति लाखको बिमा गर्यो प्रति वर्ष त्यति हजारको दरले बच्चालाई चाहिँ भरणपोषण पैसा पनि उपलब्ध हुन्छ र बिमा अवधि सकिएपछि अन्तिममा लगभग डबल पैसा अर्थात् बिमाको रकमको डबल, बिमाको प्लस एकमुष्ट बोनस गर्दा लगभग डबल पैसा चाहिँ फिर्ता पनि हुन्छ। र यदि पहिलो किस्ता बुझाएपछि प्रस्तावक अर्थात् अभिभावकको मृत्यु नभएर अङ्गभङ्ग भयो, रोगको कारणले अथवा दुर्घटनामा परेर प्रस्तावक थला पर्ने अवस्था आयो भने तत्काल हामीले किस्ता तिर्नुपर्ने अवस्था हुँदैन, त्यो बिमा प्रिमियम छुट हुन्छ। मासिक प्रति महिना चाहिँ जति लाखको बिमा गरिएको छ बिमाको रकमको 1% अर्थात् 10 लाखको बिमा गर्दा प्रति महिना 10,000, 50 लाखको बिमा गर्दा प्रति महिना 50,000को दरले चाहिँ जुन बच्चालाई हस्तान्तरण गरिने पैसा थियो त्यो पैसा पाइन्छ र 15 वर्षको अन्तिममा बिमाको रकम र बोनस एकमुष्ट पनि पाइन्छ। त्यसैले यदि अभिभावक अङ्गभङ्ग भएको खण्डमा पनि त्यो बच्चालाई सेक्युरिटी दिने जिम्मा इन्सुरेन्स कम्पनीले नै लिन्छ। अब अभिभावकलाई केही पनि भएन, मृत्यु पनि भएको छैन, अङ्गभङ्ग पनि भएको छैन भने आज कमाइ गर्न सक्ने अभिभावकले भोलि पनि आफ्नो बच्चाको लागि कमाइ गरेर बचत गर्न सक्नुहुन्छ। 15 वर्षसम्म उहाँले बचत गर्दै जानुहुन्छ र 15 वर्षको अन्तिममा उहाँलाई चाहिँ एकमुष्ट रकम हामी हस्तान्तरण गर्छौँ र त्यो पैसाले बच्चाको सुन्दर भविष्य बनाउन चाहिँ उहाँले सक्नुहुनेछ।
यसरी बाल अमृत बिमा योजनाले अभिभावकलाई केही भएको खण्डमा बच्चालाई 100% सेक्युरिटी दिने काम गर्छ भने बच्चाको हकमा 6 वर्षभन्दा कमको बच्चा छ भने 6 वर्ष पुगेपछि मात्र रिस्क कभर सुरु हुन्छ र 6 वर्षभन्दा माथिको बच्चा छ भने एटलिस्ट 2 वर्षको किस्ता पुरा भएपछि मात्र बच्चाको रिस्क कभर सुरु हुन्छ। त्यसरी रिस्क कभर सुरु भएपछि बच्चालाई यदि भोलि भवितव्य परेको खण्डमा बिमाङ्क रकम प्लस आर्जित बोनस चाहिँ प्रस्तावकलाई प्रदान गरिनेछ। र यहाँ यो 2 वर्षको अवधि अर्थात् 6 वर्षभन्दा पछाडिको अवधि किन राखिएको छ भने बच्चालाई केही भएर अभिभावकलाई आर्थिक राहत दिने उद्देश्यले यो बिमा योजना बनाइएको छैन। यहाँ अभिभावकलाई केही भयो भने बच्चालाई 100% सेक्युरिटी दिने उद्देश्यले यो बिमा योजना बनाएको हुनाले बच्चाको रिस्कलाई केही समयपछि मात्र सुरु गरिएको छ। त्यसैले बच्चाको रिस्कको फ्याक्टरलाई सकेसम्म हामीले प्रस्तावकले नसोधेको खण्डमा नभन्दा नै उचित हुन्छ, किनकि कुनै पनि अभिभावकले आफ्नो बच्चाको नराम्रो बारेमा सुन्न चाहँदैन। त्यसैले अभिभावकलाई केही भएमा बच्चाले पाउने फ्यासिलिटीलाई एकदमै राम्रोसँग बुझाएर हामीले चाहिँ यो बिमा योजनालाई बजारमा लैजान सक्छौँ र सबै व्यक्तिहरूले जसले आफ्नो बच्चाको सुन्दर भविष्य साँचेका हुन्छन् ती व्यक्तिहरूले यो बिमा योजनामा आफूलाई समाहित गराउन सक्नुहुनेछ। त्यसैले मलाई आशा छ यो भिडियो हेरिसकेपछि बाल अमृत बिमा योजनाको बारेमा यहाँहरूले सम्भावित बिमितलाई बुझाउन सक्नुहुनेछ र यदि यहाँहरूलाई केही त्यस्ता जिज्ञासा भएमा अथवा यहाँ नबुझेका कुराहरू केही भएमा मलाई प्रत्यक्ष रूपमा 9855062719मा फोन गरेर पनि यहाँको जिज्ञासा सोध्न सक्नुहुनेछ। यहाँको जिज्ञासालाई मैले समाधान गर्ने प्रयास गरेको छु। आशा छ हाम्रो बालबच्चाको भविष्यलाई सुनिश्चित गर्नको लागि यहाँहरू मार्फत सम्भावित बिमितसँग पुगेर बाल अमृत बिमा योजना यहाँहरूले सुरु गर्नुहुनेछ। हस्त, धन्यवाद।